नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। हुन त हजुरहरूले नेपालका महान महान व्यक्तिहरूको मुखारबिन्दबाट असल असल कुराहरू, ज्ञान गुणका कुराहरू थुप्रै सुनिसक्नु भएको छ। उहाँहरूको सामुन्ने म केही पनि होइन, म भुइँ मान्छे। तर म जति पनि कुराहरू लिएर आउँछु, मेरो आफ्नो मन मस्तिष्कमा खेलेका कुराहरू, मेरो अनुभव, मेरो ज्ञान, मेरो चेतनाले समेटेका कुरा लिएर आउँछु। म कुनै पनि भाषाका व्यक्तिहरू, अङ्ग्रेजीका, हिन्दीका व्यक्तिहरूका कुरा सुनेर म ट्रान्सलेटर भएर तपाईँहरूको सामुन्ने आउँदिनँ क्या। जे लिएर आउँछु त्यो मेरो नितान्त व्यक्तिगत हुन्छ। र आज मेरो कुरा के छ भन्दा, यदि हजुरका परिवारमा 8 वर्षभन्दा माथिका छोराछोरी छन् र 16 वर्षभन्दा तलका छन् र यिनीहरूलाई हुर्काउने, बढाउने, पढाउने प्रक्रियामा तपाईँलाई समस्या सिर्जना भएको छ, कसो गर्ने होला, त्रसित हुनुहुन्छ उनीहरूको भविष्य सम्झेर भने यो भिडियो हजुरकै निम्ति हो। हेर्न मन परेछ भने दुई शब्द कमेन्ट गर्न र सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला। कहिलेकाहीँ तपाईँको अहङ्कारले विषयवस्तु राम्रो लाग्दा लाग्दै पनि त्यो लाइक ठोक्न दिँदैन क्या, कमेन्ट ठोक्न दिँदैन, कमेन्ट गर्न दिँदैन, सेयर गर्न दिँदैन। त्यो अहङ्कारका कारण, तपाईँका कारण होइन क्या। यसले भनेका कुराभन्दा त मै धेरै जान्दछु भन्ने पनि कहिलेकाहीँ त्यो मन मस्तिष्कमा खेलिरहेको हुन्छ क्या। यदि त्यस्तो छ भने हजुरले सिधै ब्लक हानिदिए पनि हुन्छ। कहिलेकाहीँ त आफूभन्दा साना मान्छेले राम्रा कुरा गरेको पच्दैन, फेरि हजुरलाई आफू असफल भए जस्तो फिल हुन्छ। यदि त्यस्तो भयो भने पनि हजुरले सिधै ब्लक हानिदिनुहोस्, किन भन्दा फेरि फेरि तपाईँलाई म कुनै पनि दुःखद घडी लिएर आउने छैन। अब म विषयवस्तुतिर प्रवेश गर्छु। जब बच्चा 8 वर्षभन्दा उकालो लाग्छन्, बच्चाले ग्रुपिजम खोज्छ, साथीभाइ खोज्छ क्या। खोज्न त उसले तलै उमेरबाटै खोज्छ। मानव अलिकति घुलमिल भएरै बस्न चाहने जाति हो, हैन? तर जब उकालो लाग्दाखेरि, 8 वर्षबाट उकालो लाग्दाखेरि उसका इन्ट्रेस्टहरू, एउटा शारीरिक जुन चाहिँ विकास हुन्छ नि, त्यो शारीरिक विकास सँगसँगै उसको चाहनाहरू फरक हुने, इच्छा आकाङ्क्षाहरू फरक हुने र मानसिक विकास पनि फरक तरिकाले चाहिँ अगाडि बढिरहेको हुन्छ क्या। तपाईँ हामी ख्यालै गर्दैनौँ, बच्चा सानै छन् जस्तो लाग्छ। उनीहरूको इच्छा आकाङ्क्षामा हामी सदैव चोर पुलिस जस्तो खेल्छौँ क्या। बच्चा चाहिँ चोर, बाबा आमा चाहिँ पुलिस। हामीले चाहिँ उनीहरूलाई कन्ट्रोल गर्ने क्या। जसरी पुलिसले चोरलाई कन्ट्रोल गर्नको निम्ति आफ्ना गतिविधिहरू देखाउँछ, हामी पनि यस्तै गर्छौँ। यो कदापि पनि होइन क्या। हामीले उनीहरूको इच्छा आकाङ्क्षा अनुसारले एउटा सहयोगी भूमिका निर्वाह गर्न सक्नुपर्दछ। सन्तान जन्माइसकेपछि उनीहरूको संरक्षण गर्ने, सुरक्षा गर्ने कर्तव्य हाम्रो हो। यसमा हामीले कुनै ठुलो योगदान दिएका छौँ भन्ने खालको अभिव्यक्ति दिनु हुँदैन। बच्चालाई मन पर्दैन। मैले गरेको छु तिम्रा लागि, मैले यो गरेँ, मैले आज जे कमाउँदैछु तिम्रा लागि गर्दैछु, मैले आज जुन तरिकाको दुःख गर्दैछु यो सब तिम्रा लागि त हो नि भनेर 100% बाबा आमाले भन्नुहुन्छ। यो 8 वर्षभन्दा 16 वर्षका, 18 वर्षका छोराछोरीलाई मन पर्दैन, कहिल्यै पनि मन पर्दैन। तपाईँले उनीहरूलाई भारी बोकेको जस्तो फिल हुन्छ क्या। मेरा लागि पो बाबा आमाले दुःख गरेको रहेछ नि त, म नजन्मेको भए त यिनीहरू नखाइकन बाँच्दा हुन् नि, त्यस्तो हुन्छ र? ती बालबालिका नजन्मेको भए पनि त तपाईँको सङ्घर्ष त उस्तै हो नि, होइन र? बालबालिका नजन्मेको भए तपाईँले मुख आँ गर्दा आकाशबाट झर्थ्यो र? तपाईँको दुःख त्यही लेभलको हुन्थ्यो क्या। उनीहरूलाई कहिल्यै पनि बोझका रूपमा तपाईँले आफ्ना कुरा प्रस्तुत नगरिदिनु होला। मैले हजुरलाई दुई हात जोडेर विनम्र निवेदन गर्दछु, सन्तान बोझ होइनन् है।
अब हिजो तपाईँले ट्विङ्कल ट्विङ्कल, बाबा ब्ल्याक सिप विभिन्न ऱ्याम्सहरू सिकाउने बहानामा मोबाइल हातमा दिनुभयो, सानै उमेरमा मोबाइल हातमा राखिदिनु भयो। मेरो बच्चा कति बाठो छ नि भनेर तपाईँले बच्चाले मोबाइल खेलाउन सक्दा एकदमै खुसी व्यक्त गर्नुभयो, तर सहयोगी भूमिका खेलेन मोबाइलले। अब त्यो मोबाइल सुर्ती चुरोट भन्दा पनि एकदमै खतरनाक तरिकाले चाहिँ तपाईँको लत बसेको छ उसको, छुटाउन तपाईँ सक्नुहुन्न। यो बेलामा तपाईँले उसलाई चोर पुलिस तरिकाले गर्न सक्नुहुन्न, तपाईँले उसलाई सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। बच्चा बढ्दै जाँदा, शारीरिक विकास हुँदै जाँदा मानसिक विकास पनि हुन्छ, सँगसँगै उसको इच्छा आकाङ्क्षाहरू पनि फरक हुन्छ क्या। यो बेलामा तपाईँले एकदमै साथी जस्तो भएर क्या, आत्मीय मित्र जस्तो भएर तपाईँले उसलाई सहयोग गर्नुपर्छ। छोरीहरूमा तपाईँको मेन्स्ट्रुएसन साइकल सुरु हुन्छ, शारीरिक परिवर्तन हुन्छ, हर्मोनहरूले विभिन्न रोल खेलिरहेको हुन्छ, शरीरमा ग्रन्थीहरू हुन्छन्, ग्ल्यान्डहरू हुन्छन्, इन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्डहरू हुन्छन्। यिनीहरूले सेक्रेसन गरेका हर्मोनहरूले यिनीहरूको शरीरमा उथुल पुथुल बनाइरहेको हुन्छ क्या। कहिलेकाहीँ तनावग्रस्त जिन्दगी पनि उनीहरूलाई बाँच्नु परेको हुन्छ शरीरमा भएका परिवर्तनका कारण। त्यो कुरा तपाईँले बुझिदिनुपर्छ क्या। अब इच्छा आकाङ्क्षाहरू तपाईँको साथीभाइसँग घुम्न जाने, खेल्ने, डुल्ने होइन, यो खालको इच्छाहरू हुन्छ नि त। तपाईँले आफ्नो जीवनलाई फर्केर हेर्नुहोस् न, हिजो तपाईँ 8 वर्षदेखिका कुरा त याद छ नि तपाईँलाई होइन, 5 वर्षसम्मको पो याद हुँदैन त, त्यहाँभन्दा माथिका त तपाईँलाई थाहा छ। 11, 12, 13मा हुँदा तपाईँ देउसी खेल्न रुचाउनुहुन्थ्यो, साथीभाइसँग घुम्न रुचाउनुहुन्थ्यो, पिकनिक खान रुचाउनुहुन्थ्यो। तपाईँको आफ्नो जिन्दगी पनि सम्झिनुहोस् न। घाम अस्ताएर झिपिक्कै अँध्यारो नहुन्जेलसम्म पनि ग्राउन्डमा फुटबल खेल्न मन पर्थ्यो होइन। तर अहिले बच्चा कोठाभित्र हुन्छन् प्रायःका, किन भन्दा हातमा मोबाइल, ल्यापटप, टेलिभिजन हुन्छ र प्राय हरेक मान्छेलाई सफलता मनपर्छ। सफलता चाहिँ तपाईँको यो भिडियो गेम खेल्दाखेरि एउटा लेभलबाट अर्को लेभलमा जाने भएका कारण प्राय एडिक्सन गेममा यही कारण हुन्छ क्या। साथी कुन लेभलमा हुन्छ, आफू कुन लेभलमा हुन्छ, अनि साथीलाई जित्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एडिक्सन हुन्छ। तपाईँले राम्रोसँग यसको डिसएडभान्टेजहरू, बेफाइदाहरू के छन् राम्रोसँग बुझाउनुहोस् क्या, मिठो बोलेर बुझाउनुहोस्। बच्चाले डेफिनेटली मान्छन् क्या। मलाई बच्चाले मान्दैनन् भनेको सुन्दा म अचम्म लाग्छ क्या, कसरी मान्दैनन्? पहिला उनीहरूको मन जित्नुपर्छ क्या, मान्ने बनाउनुपर्छ। पहिला त्यो बच्चा आफ्नो बनाउनुपर्छ क्या। आफूले अराएको मान्ने बनाउनका निम्ति पहिला सन्तान आफ्नो बनाउनुपर्छ। तपाईँसँग 10 मिनट उसले छुट्टिनु पर्यो भने उसलाई पनिसमेन्ट जस्तो होस् न। म आफूले घमण्ड गरेको होइन, मेरो बाबु 5 वर्षका छन् होइन, मैले 1000 रुपियाँ हातमा राखिदिएँ भने उसलाई पैसाको मतलब हुँदैन, आमासँग जाऊ ल के के किनेर खाऊ भन्दा मतलब हुँदैन। तर बाबा उसको आँखाबाट 2 सेकेन्ड हराउँदाखेरि उसलाई तनाव हुन्छ घरमा क्या, सँगसँगै सँगसँगै हिँड्नुपर्छ उसले। त्यो एउटा इमोसनल एट्याचमेन्ट चाहिँ गराउनुपर्छ। उनीहरूको जीवनमा विभिन्न खालका घटनाक्रमहरू घटिरहेका हुन सक्छन्, साथीभाइसँग मनमुटाव भइरहेको हुनसक्छ। यस्तो बेलामा एकदमै समीपको भएर, नजिकको भएर उनीहरूलाई सहयोगी भूमिका निर्वाह गर्नुपर्छ, साथी जस्तै हुनुपर्छ क्या। अब भन्नु त थुप्रो थियो, भिडियो छोटो हुन्छ, लामो हुन्छ होइन, तैपनि आफ्ना छोराछोरीको ख्याल गर्नुहोला। Thank you so much. त्यति राम्रो क्वालिटी भिडियो बनाउन त सकिनँ मैले, तैपनि हेरिदिनु भयो, माया गरिदिनु भयो। Thank you so much for watching, lots of love होइन। दृष्टिकोण पेजमा अरू अरू भिडियो छन्, हेरिदिनु होला, माया गरिदिनु होला, दृष्टिकोण पेजलाई फलो गरिदिनु होला है त। युट्युब च्यानल पनि छ, सब्सक्राइब गरिदिनु होला, उत्तम निरौलामै छ है त।